एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन्नारायण भन्न चाहन्छु। म दीप किशोर भट्टराई। के हो त मोक्षदा एकादशी? किन बस्नुपर्छ मोक्षदा एकादशी? यो वर्षको मोक्षदा एकादशी कहिले परेको छ? के मोक्षदा एकादशीको व्रत बसेर साँच्चीकै मोक्ष मिल्छ? यी सम्पूर्ण जानकारीहरूको भिडियो अबको बसाइमा। समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन्नारायण भन्न चाहन्छु। म दीप किशोर भट्टराई। यही मार्गशीर्ष मङ्सिर महिनाको 26 गते पर्न गइरहेको मोक्षदा एकादशी र गीता जयन्ती विशेष भिडियो सामग्री अबको बसाइमा हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर सुझाव, सल्लाह, प्रतिक्रिया अवश्यमेव दिनुहोला। नाम साज्ञया सर्वपाप प्रणाशिनी। आज हजुरहरूलाई म मोक्षदा एकादशीको विषयमा बताउन गइरहेको छु। मोक्षदा एकादशी जसलाई सर्व पाप विनाशिनी, सम्पूर्ण पापहरूलाई नष्ट गर्नेवाला एकादशी भनेर भनिन्छ। यद्यपि एकादशीहरूको महिमा अपरम्पार छ। मासमा दुईवटा, एउटा महिनामा दुईवटा एकादशीहरू पर्छन्, कृष्ण पक्षीय एकादशी, यसैगरी शुक्ल पक्षीय एकादशी। मार्गशीर्ष अर्थात् मङ्सिर महिनाको कृष्ण पक्षमा पर्ने एकादशीलाई चाहिँ मोक्षदा एकादशी भनिन्छ। भगवान स्वयंले पनि भन्नुहुन्छ कि मासहरूमा सबैभन्दा उत्तम मास भनेको मार्गशीर्ष अर्थात् मङ्सिर महिना हो। मङ्सिर महिनाको स्वरूप भनेको म स्वयं हो भनेर भगवानले श्रीमद् भगवद् गीतामा भन्नुभएको छ। र आजको हजुरहरूलाई मैले बताउन लागिरहेको यो भिडियोमा हजुरहरूले यस्तो कुरा जान्दै हुनुहुन्छ जो कुरा आजसम्म हजुरहरूले कहिले पनि सुन्नुभएको थिएन। सुन्नुभएको थियो भने पनि आज फेरि सुन्नुहोस्, किनभने यो वर्षको मोक्षदा एकादशी अत्यन्तै विशेष हुँदैछ। किन भन्दा आजकै दिन, मोक्षदा एकादशीकै दिन गीता जयन्ती पनि परेको छ, जुन दिनबाट भगवान श्रीकृष्णले अर्जुनलाई गीताको उपदेश गर्नुभयो। जुन गीताको उपदेश सुनेर आज अहिलेसम्म पनि हामी मनुष्यले हाम्रो जीवनलाई धन्य धन्य कृत्यकृत्य बनाइरहेका छौँ। यस्तो दिन पनि हो आज मोक्षदा एकादशी। एकादशीको महिमा अपरम्पार छ। हजुरहरूलाई योभन्दा अगाडिका भिडियोमा मैले बार बार बताएको छु। एकादशीको व्रतविधि मैले हजुरहरूलाई धेरै पटक बताएको छु। दशमीको दिन बेलुकाबाट शुद्ध सात्विक आहारलाई लिएर व्रतलाई प्रारम्भ गरेर एकादशीको दिन बिहानै उठेर भगवान मुनै जगतका नारायण श्रीहरिको आराधना गर्नुपर्छ। शालिग्राम भगवान घरमा राख्नुभएको छ भने शालिग्राम भगवानको विशेष सेवा गर्नुपर्छ। विशेष सेवा गर्ने र दिनभरि सकिन्छ निराहार बस्ने, जल पनि नलिकन। अब सकिँदैन जल लिने, त्यो पनि सकिँदैन फल लिने, त्यो पनि सकिँदैन भने फलाहार लिएर हजुरहरूले बस्न सक्नुहुन्छ। र एकादशीको दिन अवश्यमेव व्रत चाहिँ बस्नुपर्छ। एकादशीको दिन हामीले अन्नलाई ग्रहण गर्यौँ भने एतेन भोजी नरकम प्रयाति, जसले एकादशी तिथिको दिन अन्नलाई ग्रहण गर्छ ती व्यक्तिहरू सदा सर्वदा नरकगामी हुन्छ नै भनेर शास्त्रमा बताइएको छ। त्यसै कारणले गर्दाखेरि हामीले एकादशीको व्रत लिनै पर्छ। मोक्षदा एकादशी, जसलाई मोक्ष चाहिएको छ, यो संसारमा फेरि आउनु नपरोस्, फेरि यो संसारमा आएर यही जन्जालमा फस्नु नपरोस्। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि माताकै गर्भमा पर्नु, यो चक्रबाट यदि छुटकारा पाउने इच्छा छ, यो दुःखको यो दुःखालयबाट पार भएर भगवान श्रीहरिको धराधाममा जाने इच्छा हुने व्यक्तिहरूले यो एकादशीको व्रत बस्नुपर्दछ। यो एकादशीको महिमा अपरम्पार छ। जस्ता सुकै पापी, जस्ता सुकै अधम, जस्ता सुकै दुष्ट व्यक्तिको पनि यो एकादशीको व्रत बस्नाले उद्धार हुन्छ भनेर बताइएको छ।
एकादशीको महिमा भगवान श्रीकृष्ण स्वयंले युधिष्ठिरजी महाराजलाई बताउनु भएको छ, नारदजी महाराजले पनि बताउनु भएको छ। विभिन्न पुराणहरूमा, ब्रह्मवैवर्त महापुराणमा विस्तार रूपमा वर्णन गरिएको छ। अन्य विविध पुराणमा, पद्म पुराणमा पनि यो एकादशीको महिमालाई वर्णन गरिएको छ। र आज यो एकादशीको व्रतविधि हजुरहरूलाई मैले संक्षिप्तमा बताइहालेँ। अरू एकादशीमा जसरी भगवान नारायणको आराधना गर्नुहुन्थ्यो त्यसै गरी विशेष गरी नारायणकै आराधना, विष्णुकै भगवानकै आराधना गर्ने हो। र आज हजुरहरूलाई म थोरै कथा पनि श्रवण गराउँछु। यो एकादशीको कथा के छ त भन्दाखेरि द्वापर युगको प्रसङ्ग आउँछ। द्वापर युगमा गोकुल नाम गरेको नगरमा एकजना वैखानस नाम गरेका राजा बस्दथे। ती वैखानस नाम गरेका राजा कस्ता त भन्दाखेरि अब राजा भइसकेपछि केही न केही राजसी गुणहरू थिए, कहिलेकाहीँ शिकार पनि गर्थे, कहीँ कतै झुट पनि बोल्थे। जीवनमा अब राजा भइसकेपछि भनेको छ नाशप्रियो नाधिकारी। कुनै पनि राजा भइसकेपछि अथवा कुनै पनि राज्यका व्यक्ति भइसकेपछि, सरकार भइसकेपछि केही न केही झुट नबोलिकन हुँदैन अरे, झुट पनि बोलेका थिए। र यस्ता व्यक्तिले राज्य सञ्चालन गरिरहेका थिए। उनका एकजना पुत्र थिए राजकुमार। राजकुमारमा राजाको गुण सरेको थिएन, उनी अत्यन्त धार्मिक थिए। एक दिनको कुरा हो, राति शयन गरिरहेको बेलामा उनले के देख्छन् त भन्दाखेरि आफ्ना पिताजी नरकमा पीडा भोगिरहेको, नरकको सजाय भोगिरहेको देखे। यो देखिसकेपछि विचलित भए। बिहानै आफ्ना गुरु पुरोहितहरूलाई बोलाए, राजपुरोहितलाई बोलाए, गुरुदेव मेरा पिताजी त नरकमा जानुभएको मैले सपनामा देखेँ, त्यसै कारणले गर्दाखेरि हे गुरुदेव मेरा पिताजीलाई नरकग्रामी हुनबाट हजुरले बताइदिइबक्सेस भनेर बिन्ती गर्न लागे। यस्ता प्रकारले बिन्ती गरिसकेपछि आज राजपुरोहितहरूले भन्नुभयो, एकैछिन राजन हजुर चिन्ता नगर्नुहोस्, यहाँ नजिकै एकजना ऋषि हुनुहुन्छ जसको नाम हो पर्वत नाम गरेका मुनि, ती पर्वत मुनि भए ठाउँ जाउँ। सबैजना पर्वत मुनि भएको ठाउँमा जानुभयो। पर्वत मुनिले भन्नुभयो कि हे बाबु, तिम्रा पिताजीले पूर्वजन्ममा धेरै पाप गर्नुभएको छ, यो जन्ममा पनि उहाँबाट जान अन्जान धेरै पापहरू भएका छन्, त्यसै कारणले गर्दाखेरि तिमी अति धार्मिक भएको कारणले गर्दाखेरि तिमीलाई सपनामा दृष्टि आयो आफ्ना पिताजी नरक जाँदै गरेको। अब ती बालकले भन्छन्, ती राजकुमारले भन्छन् कि हे ऋषि, मेरा पितालाई बचाइदिनुहोस्, मेरा पितालाई नरकग्रामी हुनबाट बचाउने उपाय बताइदिइबक्स भन्दाखेरि आजको यस मोक्षदा एकादशीको विषयमा उहाँले वर्णन गर्नुभयो। पर्वत मुनिले भन्नुभयो, एकादशी तिथि त्यो पनि कुन भन्दा मार्गशीर्ष मङ्सिर महिनाको कृष्ण पक्षको एकादशीको व्रत यदि नियमपूर्वक गर्ने हो, एकादशीको व्रत गरेर द्वादशीको दिन बिहानै उठेर ब्राह्मणहरूलाई साधु सन्तलाई भोजन गराएर दक्षिणा पानी दिएर अनि व्रतको उद्यापन गर्ने हो भने तिम्रा पिताजी नरक जानु पर्दैन भनेर बताइदिइसकेपछि सोही अनुरूप आज ती राजाले, वैखानस नाम गरेका राजाले पनि व्रत गरे, पुत्रले पनि व्रत गरे र त्यही व्रतको प्रभावबाट आज ती मोक्ष गतिलाई प्राप्त गरेर गए, भगवानको धराधाममा उनको निवास भयो भन्ने दिव्य कथा प्रसङ्ग रहेको छ। यो कथाबाट हामीले के बुझ्यौँ त भन्दाखेरि हामीले जीवनमा जानाजान अन्जानमा मनसा वचसा कर्मणा, मनबाट वचनबाट कर्मबाट यदि केही पाप गरेका छौँ भने त्यो सम्पूर्ण पाप ताप सन्तापहरूलाई भस्मीभूत बनाउने एकादशी भनेको मोक्षदा एकादशी हो। र यो मोक्षदा एकादशी कहिले छ भन्दाखेरि यही मङ्सिर महिनाको 26 गते र मङ्सिर महिनाको 26 गते पर्न गइरहेको एकादशीमा हजुरहरू सबैजनाले व्रतलाई धारण गर्नुहोला। सबैलाई विशेष विशेष शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हवस् त समादरणीय भक्त सज्जन, यसका साथसाथै आजको यस जानकारीमूलक भिडियो हजुरहरूलाई यति नै र आगामी दिनहरूमा पनि हजुरहरूलाई यस्तै चाडबाड विशेष भिडियोहरू, धार्मिक भिडियोहरू, भजनका भिडियोहरू, कथाका भिडियोहरू र विशेष विशेष कुराहरू जो धर्मशास्त्रमा भएका कुराहरू, प्रमाणित कुराहरू हाम्रो जीवनमा काम लाग्छ, त्यस्ता कुराहरू हजुरहरूलाई पनि हेर्ने रहर लाग्छ, सुन्ने रहर लाग्छ भने हामीलाई फलो गर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला भन्दै आजको बसाइबाट म दीप किशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। हवस् त, हरि शरण।